यदि हामी चाहिँ एसआइपी चाहिँ स्टार्ट गर्न गइरहेका छौँ भने त्यो एसआइपी स्टार्ट गर्नको लागि चाहिँ कुनै एउटा ब्याङ्कमा गएर हामीले चाहिँ जस्तै तपाईँको नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड छ, यसमा हामी चाहिँ open ended mutual fund account create गर्नुपर्छ। मतलब एसआइपी स्टार्ट गर्न जानुभएको छ भने त्यसको लागि फर्स्टमा तपाईँले चाहिँ कुनै पनि ब्याङ्कमा, जस्तै तपाईँको नबिल होस् या तपाईँको चाहिँ कुमारी ब्याङ्क होस् हैन, जुनसुकै पनि ब्याङ्कमा तपाईँले त्यहाँ चाहिँ अहिले यिनीहरू ब्याङ्कहरूले पनि त्यहीँ तपाईँको चाहिँ एक किसिम चाहिँ ब्रोकर एकाउन्ट हामी जसरी खोल्छौँ नि ट्रेडिङ एकाउन्ट, त्यसै तपाईँको यहाँ चाहिँ ब्याङ्कहरूले पनि तपाईँको चाहिँ एकाउन्ट तपाईँको चाहिँ क्रिएट गर्ने एलाउ दिइरहेका छन्। मतलब तपाईँको जति पनि कुराहरू किनेको, बाई गरेको या इन्भेस्ट गरेको तपाईँको सबै डिटेल यहीँ हेर्न पाउँछ। यसैको बारेमा तपाईँलाई चाहिँ म आज यो भिडियोमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको जुन तपाईँको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड छ, जुन कि एसआइपी स्टार्ट गर्नको लागि त्यो चाहिँ फर्स्टमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यो एकाउन्ट कसरी क्रिएट गर्ने त्यसैको बारेमा तपाईँलाई चाहिँ भिडियोमा बताउन गएको छु। हेर्नुहोस्, सबभन्दा पहिला फर्स्टमा तपाईँले चाहिँ nabilinvest.com.np साइटमा आउनुहोला। तपाईँले चाहिँ नेपालमा हुनुहुन्छ या नेपालभन्दा बाहिर जुनसुकै पनि देशमा बस्नु भएको छ भने त्यहाँबाट तपाईँले चाहिँ इजिली यो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। ओके, त्यसको लागि चाहिँ फर्स्टमा तपाईँले जब यो साइटमा आइसकेपछि तपाईँले चाहिँ फर्स्टमा जानु छ ओपन एकाउन्टमा, यहाँ चाहिँ तपाईँको छ म्युचुअल फन्ड एसआइपी। ओके, तपाईँले यहाँबाट डिम्याट एकाउन्ट पनि ओपन गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ म्युचुअल फन्ड एसआइपी मतलब एसआइपी स्टार्ट गर्न जानुभएको छ भने तपाईँले चाहिँ यहाँ चाहिँ म्युचुअल फन्ड एसआइपीमा हामी क्लिक गर्छौँ। म क्लिक गरेँ, यसमा टन्नै तपाईँको यस्तो नोटिसहरू आइरहेको हुन्छ। ओके, अब यो नोटिसहरू तपाईँले चाहिँ आफै पढ्नु होला। म यहाँ क्लोज अलमा क्लिक गर्छु। अब जसको चाहिँ अलरेडी तपाईँको यहाँ चाहिँ एकाउन्ट छ त्यो चाहिँ डाइरेक्ट यहाँ लगइन गर्न सकिन्छ। ओके, म यहाँ चाहिँ साइन अपमा क्लिक गर्छु, किनकि यदि तपाईँ चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आउनुभएछ र एकाउन्ट क्रिएट गर्नुभएको छैन भने तपाईँले चाहिँ साइन अप नै गर्नुपर्छ। ल, अब यसमा तपाईँले चाहिँ फर्स्टमा चाहिँ म भन्छु यहाँ चाहिँ के के आवश्यकता पर्छ। तपाईँले चाहिँ यहाँ चाहिँ डिमेट एकाउन्ट चाहियो, ब्याङ्कको डिटेलहरू चाहियो, त्यसपछि तपाईँको प्यान कार्ड चाहिन्छ। ओके, त्यसपछि तपाईँले यहाँ चाहिँ जुन मेरो सेयरमा लगइन गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन my details हुन्छ त्यो माई डिटेल्सलाई पिडिएफमा डाउनलोड गर्नुपर्छ। यो सबै फाइलहरू तपाईँलाई चाहियो, अरू चाहिँ त्यसको केही कुरा चाहिँदैन। क्रिएट एकाउन्ट तपाईँको please fill your demat information below carefully. Okay, यो हामी चाहिँ एसआइपी को लागि तपाईँले यहाँ चाहिँ नबिल इन्भेस्टमेन्टमा एकाउन्ट क्रिएट गर्न हामी गरेका छौँ। एकाउन्ट टाइपमा चाहिँ इन्डिभिजुअल हामी राख्छौँ। यदि तपाईँ चाहिँ माइनरमा हुनुहुन्छ भने तपाईँले यो चाहिँ यस गर्नु होला, नत्र भने छोडिदिनु होला। इन्डिभिजुअल राखेर त्यसपछि तपाईँको कुन ब्याङ्कमा डिम्याट एकाउन्ट खोल्नु भएको छ, ओके, त्यो ब्याङ्क यहाँ चुज गर्नु छ। ओके, जस्तै मेरो चाहिँ नबिल इन्भेस्टमेन्टमा छ, नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडमा छ। ओके, यहाँ मैले क्लिक गरेँ। त्यसपछि तपाईँको इन्टर क्लाइन्ट आइडी यहाँ भनेछ enter the last 8 digit of the BOID here. Okay, यहाँ चाहिँ देखाएको पनि छ। डिपिआइडी भनेको सुरुको 8वटा, क्लाइन्ट आइडी भनेको लास्टको 8वटा। ओके, त मेरो सेयरको जुन my details PDF download गर्नुहुन्छ नि त्यसैमा तपाईँको दिएको हुन्छ। जस्तै यो तपाईँको 4बाट भयो 6 2। ओके, त्यसपछि अब पर्सनल डिटेल्सहरू मागिरहेको छ, त म यहाँ चाहिँ फर्स्ट नेम दिएँ, middle name, last name, email माग्यो, इमेल म दिइरहेको छु। अब यहाँ चाहिँ सेन्ड ओटिपी भन्छ, जुन ओटिपी जुन आउँछ तपाईँको जिमेलमा त्यो ओटिपी राखेर तपाईँलाई चाहिँ भेरिफाई गर्नुपर्छ कि तपाईँको जिमेल जुन छ त्यो भेरिफाई भएपछि मात्र यहाँ एक्सेप्ट गर्छ। म मोबाइलमा चेक गर्दैछु, आइसक्यो। त्यसपछि भेरिफाई गरिदिने। भेरिफाई भइसकेपछि तपाईँको यहाँ चाहिँ जिमेल जुन छ तपाईँको एड भइहाल्छ। अब मोबाइल नम्बर, त्यसपछि ब्याङ्कको डिटेल्स, एकाउन्टको नेम, त्यसपछि एकाउन्ट नम्बर। यहाँ चाहिँ ब्याङ्क एकाउन्ट नम्बर एकदम केयरफुली लेख्नु होला, मिस्टेक नहोस्। त्यसपछि प्यान नम्बर, प्यान नम्बर यहाँ लेख्ने बित्तिकै तपाईँ चाहिँ प्यान कार्डलाई अपलोड पनि गर्नुपर्छ। ओके, यहाँ हेर्नुहोस् अपलोड गर्नलाई भनिरहेको छ। ओके, यहाँ चाहिँ प्यान कार्ड मैले चाहिँ अपलोड गरिसकेँ। त्यसपछि अब यहाँ चाहिँ डिम्याटको कन्फर्मेसन जुन छ तपाईँको, मतलब मेरो सेयरमा गएर my details जुन छ त्यो डाउनलोड गर्नुहोस् पिडिएफमा र यहाँ अपलोड गर्नुहोस् भनेको छ। त्यो पनि अपलोड गरिदिन्छु म। मेरो सेयरको पिडिएफ यहाँ छ। त्यसपछि अब तपाईँलाई चाहिँ जब जब तपाईँलाई चाहिँ यो नबिल ब्याङ्कको जुन म्युचुअल फन्डमा तपाईँले चाहिँ लगइन गर्न जानुहुन्छ त लगइन गर्ने बेला तपाईँको यहाँ चाहिँ जुन पिन कोड जुन तपाईँले सेट गर्नुहुन्छ त्यही पिन कोड तपाईँले राखी राखी लगइन गर्नुपर्छ। ओके, यहाँ चाहिँ म एउटा पिन कोड दिइरहेको छु। चारवटा डिजिटको पिन कोड राखिसकेपछि तपाईँलाई चाहिँ यो आइभी हेयर बाईमा जुन छ डिक्लेयरमा त्यहाँ टिक मार्क लगाउनु होला। ओके, चेक बक्समा यहाँ चाहिँ चेक बक्समा टिक मार्क लगाइसकेपछि त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गर्ने। हेर्नुहोस्, यो तपाईँहरूलाई चाहिँ म जस्ट डेमोको रूपमा होइन, म चाहिँ आफूलाई चाहिरहेको पनि थियो अनि त्यो चाहिरहेको अनुसारले चाहिँ तपाईँले चाहिँ लाइभ तपाईँहरूले चाहिँ म आफ्नो जुन यो म्युचुअल फन्डको लागि जुन एकाउन्ट क्रिएट गर्नुपर्छ त्यो एकाउन्ट क्रिएट गरिएको पनि छु र तपाईँहरूलाई चाहिँ यो एउटा भिडियो बनाइरहेको पनि छु र तपाईँहरूलाई सिकाइरहेको पनि छु। यहाँ चाहिँ म अब क्रिएट एकाउन्टमा क्लिक गर्छु। अर्को कुरा यहाँ के भन्छ, account with no transaction within 7 days of registration will be automatic deleted. Okay, भने चाहिँ तपाईँको चाहिँ यदि 7 दिनभित्रमा तपाईँले चाहिँ कुनै पनि किसिमको चाहिँ ट्रान्जेक्सन गर्नु भएन भने तपाईँको त्यो कन्डिसनमा तपाईँको चाहिँ यो एकाउन्ट अटोमेटिक डिलिट भइहाल्छ। र क्रिएट एकाउन्टमा मैले क्लिक गरेँ, त्यसपछि कन्फर्म। त्यसपछि तपाईँको चाहिँ कङ्ग्रेचुलेसन भनेको छ, यो demat account has been register successfully, you can now login with the register BOID, check below to log. Okay, त्यसपछि म यहाँ चाहिँ लगइन विथ बिओआइडीमा क्लिक गर्छु। अब कुन ब्याङ्कमा छ त्यो ब्याङ्कलाई चुज गर्ने हो, नोबेल इन्भेस्टमेन्ट ब्याङ्क। त्यसपछि तपाईँको चाहिँ अब जुन पिनकोड राख्नुभएको थियो त्यही पिनकोड तपाईँले यहाँ चाहिँ राख्नु छ। त्यसपछि लगइनमा क्लिक गर्ने, you're login successfully र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामी लगइन सक्सेसफुल्ली भइसकेका छौँ। यसरी एक्चुली यो जस्ट तपाईँले चाहिँ सोधेछ कसरी तपाईँले यहाँ चाहिँ पुग्नुभयो, कसरी तपाईँले यो कुरा सबै थाहा भयो, त्यही कुराको यहाँ चाहिँ सोधेछ। म फेसबुकबाट नै कुरा थाहा भएको थियो, त्यस फेसबुककै मैले चुज गरिदिएँ। यसै तपाईँको चाहिँ यो नबिल इन्भेस्टमेन्टको तपाईँको चाहिँ म्युचुअल फन्डको जुन तपाईँको ड्यासबोर्ड हो त्यो ड्यासबोर्ड यहाँ तपाईँको आइसकेछ र यहाँ चाहिँ एउटा मेसेज पनि दिएको छ, यो डिमेट एकाउन्ट यो भनेर is processed भनेको छ। र यहाँ चाहिँ गुड मर्निङ यहाँ चाहिँ सब तपाईँको भनिरहेको छ। अर्जुन कुमारको त यहाँ नेम देखाएको छ र यहाँ चाहिँ एनएफआई तपाईँको चाहिँ यो दिएको छ, नबिल फ्लेक्स क्याप फन्ड, त्यसपछि तपाईँको NI31। Okay, यहाँ सबै कुराहरू दिएको छ। Quick action, one time start SIP, PSIP, okay. हेर्न सक्नुहुन्छ है क्विक एक्सनमा तपाईँको यहाँ चाहिँ स्टार्ट एसआइपी छ, यहाँ चाहिँ हामी क्लिक गर्न सक्छौँ। त्यसपछि सर्भिस रिक्वेस्टमा तपाईँको चाहिँ यहाँनिर अनि चाहिँ मैले एकाउन्ट क्रिएट गरेको चाहिँ एक दिनपछि भोलिपल्ट नै तपाईँको चाहिँ मेरो चाहिँ जिमेलमा पनि मेल आयो र यो जुन म्युचुअल फन्डको एकाउन्ट छ यसमा पनि नोटिफिकेसन आयो, जुन कि नोटिफिकेसनमा के भनेको थियो भने यो demat account has been verified. Okay, यहाँ जुन तपाईँको जुन एउटा हिजो सो गरेको थियो नि तपाईँको चाहिँ यो एकाउन्ट डिमेट एकाउन्ट भनेर यस्तो किसिमको प्रोसेसमा छ भनेर भनिरहेको थियो, त्यो हटिसक्यो र यहाँ चाहिँ नोटिफिकेसनमा हेर्न सक्नुहुन्छ कि your account has been verified भनेर भनिरहेको छ। त यस्तै किसिमको जुन मेरो जुन एकाउन्ट छ यो जुन म्युचुअल फन्डको त्यो चाहिँ भेरिफाइड भइसकेको छ। यस्तो किसिमको तपाईँको भेरिफाई हुनु पर्यो। यदि भेरिफाइड भएको छैन भने त त्यो कन्डिसनमा चाहिँ तपाईँलाई चाहिँ ब्याङ्कमा कल गर्नु पर्यो या वेट गर्नु पर्यो। तपाईँको मेरो चाहिँ एक दिनमै आज एकाउन्ट बनाएँ अनि भोलिपल्ट चाहिँ मलाई मेल आइसक्यो र नोटिफिकेसन पनि आइसक्यो चाहिँ यो चाहिँ म्युचुअल फन्डको एकाउन्टमा। यसै चाहिँ तपाईँको चाहिँ एकाउन्ट जुन छ त्यो भेरिफाइड हुनु पर्यो है। अनि त्यसपछि तपाईँले चाहिँ ढुक्क भएर तपाईँले यसमा चाहिँ जति पनि तपाईँले इन्भेस्ट गर्नु छ त्यो गर्न सकिन्छ। र अर्को कुरा चाहिँ मैले चाहिँ अर्को भिडियोमा चाहिँ कसरी हामी चाहिँ स्टार्ट एसआइपी गर्ने भने त्यसको बारेमा चाहिँ भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले चाहिँ कसरी पेमेन्ट जुन हुन्छ नि तपाईँको चाहिँ फर्स्ट मन्थको चाहिँ कसरी गर्ने त्यो चाहिँ बताएको थिएँ। अनि त्यो गरिसकेपछि तपाईँको यहाँ चाहिँ ब्यालेन्स युनिट जुन छ तपाईँको कहिले सो गर्छ भने त्यो भनेको तपाईँको लगभग 2 या 3 दिनपछि नै तपाईँको यहाँ सो गर्छ। यहाँ पनि सो गर्छ र सायद मलाई लाग्छ कि मेरो सेयरमा पनि सो गर्छ है। मेरो सेयर एप जुन छ त्यहाँ पनि सो गर्छ। यदि कुनै पनि किसिमको केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरेर सोध्नु होला वा तपाईँले डाइरेक्ट आफ्नै ब्याङ्कमा कल गरेर सोध्न सकिन्छ। अब यहाँ तपाईँलाई चाहिँ यो भिडियोमा जस्ट तपाईँलाई चाहिँ कि कसरी हामी चाहिँ म्युचुअल फन्डमा एकाउन्ट क्रिएट गर्न सकिन्छ एसआइपीको लागि त्यही कुरा बताएँ। अब यसमा चाहिँ कसरी हामी इन्भेस्ट गर्न सकिन्छ, यसमा के के कुरा गर्न सकिन्छ, कसरी कुरा हुन्छ त्यसको चाहिँ भिडियो म चाहिँ अर्को भिडियोमा लिएर आउँछु। यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला, किनकि यस्तै खालि भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो दिनको लागि थ्याङ्क यू।